नेक्स्ट कन्टेस्टेन्ट आउनु त अब। हजुरको नाम भन्नुहोस्।
शिल्पा रेग्मी।
कहाँबाट हो?
तिनकुने।
के हो त्यो एटिट्युड? रोडीजमा आएर हात बाँधेर बस्ने?
के गर्नु त?
एक्टिभ भएको खोइ। घर बत्ती बालेर गएको।
बाले यो बल्यो।
कहाँ हो, कहाँ हो घर?
तिनकुने।
तिनकुने किन हो घर?
घर किन पोखरा।
बस्न? घरमा बस्नुभन्दा पहिला ऊ पालमा गएर बस्थ्यौ होइन पहिला तिमी?
बस्दिनँ थिएँ म घरमै।
किन पालमा बस्दैनौ तिमी?
किन बस्नु पालमा? मेरो घर जाँदा म किन पालमा जानु बस्नु?
बालको मान्छेलाई हेपेको तिमीले? पालमा बस्छ भनेर हेपेको तिमीले?
हेपेको छैन मैले कसैलाई।
त्यो एटिट्युड चल्दैन रोडिजमा।
मैले कसैलाई के हेपेको पनि छैन।
पालमा बस्ने भनेर हेप्ने?
को पालमा बस्ने?
कहाँको केटी होस् त? ठिक छ, अब तेरो के भन्छ, टेस्ट हुन्छ यहाँ, फिजिकल टेस्ट हुन्छ।
के गर्न सक्छौ तिमी?
सबै गर्न सक्छु।
सबै गर्न सक्छौ?
सबै एकदम।
गर्न सक्छौ?
दौडिन सक्छ? दौडिन।
अहिले तिमी दौडेको कि नाचेको?
दौडेको।
यस्तोलाई दौडेको भन्छ?
दौडेको भन्छ।
कसले सिकाएको तिमीलाई?
मैले आफै सिकेँ।
किन सिक्यौ तिमीले यस्तो?
सिकाउनु सिकेको।
यहाँ डिआर मास्टर को चिन्छ?
किन नचिन्नु? त्यो पनि केटी हो, म पनि केटी हो। नेपाली भएर नेपालमा बस्न मन लाग्दैन हजुरलाई?
मन लाग्दैन त मन लाग्दैन, तपाईँले भनेको।
अनि गइहाल्नु न, किन आउनुभयो रोडिजमा चाहिँ?
आउनु मलाई लाग्यो, मन लाग्यो, लाग्यो, आयो।
फर्म पनि के भनेको फर्म? सिरियस भएर भर्न सक्नु हुँदैन थियो? के भनेको?
म भरे भरे होइन, सुरुमा जे आउँछ त्यही लेख्नु भने म त्यही लेख्छु सुरुमा जे।
राइटिङ होइन, राइटिङ।
राइटिङ के हो यो?
तपाईँले राइटिङ देखाउनु त।
अनि के गर्न सक्नुहुन्छ?
सबै गर्छु।
नाच्न सक्नुहुन्छ?
सक्दिनँ।
नाच्न किन हुँदैन?
रोडिजमा नाच्ने पनि त्यो हुन्छ र?
जे पनि गर्नु पर्छ।
खै म त
नदेखेर हुन्छ? अब यो पालि हुन्छ। रोडिजमा हुन्छ।
बहिनी, अलिकति पर बस, तिमी किन यतिकै बोलिरहेको? अलिकति पर बस। यो चेयर लिएर दुई राउन्ड।
अलिकति पर बस किन भनेको थाहा छ? अलिकति पर बस किन भनेको थाहा छ? तिम्रो सास गराइरहेको छ।
चेयर लिएर दुई राउन्ड हान। के हो, तिमी केही पनि गर्न सक्दैनौ? अनि किन आएको त त्यसो भए?
यो फर्ममा के हो? यो फर्ममा?
ओइ, ए, काम छैन गर्ने चाहिँ पढाइ।
यो लाउरे पनि पोखराको, म पनि पोखराको, त्यही भएर म लाउरे।
लाउरे।
ल, लाउरे पछाडि ल, लाउरेलाई के भन्न चाहनुहुन्छ ल, यहाँ अगाडि आएर भन्नुहोस्।
ओइ लाउरे, लाउरे पान खाऊ रे। अनि म रोडिजमा सेलेक्ट भन्ने न्युज लिएर आऊ रे।
तिमीलाई चौरे नि भन्छ।
अब हजुर, 60 सेकेन्ड टाइम दिँदैछौँ हामी, होइन? रोडिजमा हामीले हजुरलाई किन लिने?
किनकि म तपाईँलाई तपाईँलाई चलाउन सक्छु, तपाईँलाई।
मैले त्यो क्वेसन नै
यहाँ जित्ने कुरा होइन यो। जजलाई जित्ने कुरा होइन। जजले यहाँ के गर्छ भन्दा तिमीलाई गाइड गर्ने कुरा हो। तिमीले कम्पिट गर्नुपर्ने भनेको कम्पिट गर्नु, हल्ला नगर न। ल, जाऊ।
नेक्स्ट कन्टेस्टेन्ट आउनुहोस् त ल।
रोडिजमा आफ्नो एउटा देखाउनु छ। के देखाउनु? नमस्ते। म काठमाडौँबाट हाँडी गाउँ।
हाँसेको किन?
मलाई हाँसेको तपाईँ।
रोडिजको अडिसनमा
यस्तो हो, म अब सोच्थेँ कि रोडिज कस्तो हुन्छ भनेर, आज यो मञ्चमा उभिरहेको छु, त्यही भएर मलाई रमाइलो लागिरहेको छ।
कस्तो हुन्छ रोडिज कस्तो हुन्छ? मेरो पहिला आन्सर त्यो, रोडिज कस्तो हुन्छ?
रोडिज एकदमै तुफानी हुन्छ।
कस्तो तुफानी? हिन्दी भाषा बोल्ने नेपालमा बसेर नेपाली रोडिज हो यो।
अब इन्सपायर त इन्डियाबाट त होला नि, होइन? नभए तपाईँहरूले कसरी निकाल्नुहुन्छ?
कस्तो इन्सपायर? कस्तो इन्सपायर?
त्यसै त तपाईँको दिमाग पुग्यो।
कार्यक्रम त हामी नेपाली चलेर।
त्यो डिस्टर्ब नगर।
भएन, भएन, तिमी त्यहाँ बस्ने।
बस्ने म चाहिँ, ल ठिक छ।
अगाडि सार्न, ए, कुर्ती अगाडि सार्न।
ए, तपाईँको
पानी खानुहुन्छ, पानी?
त्यो पेपरहरू पल्टाउ।
तपाईँको गाउँ कालो छ हौ। मान्छे कालो भएर हाँडी राख्यो।
किन राखेको?
अब त्यो पुर्खाले राखेको मलाई थाहा छैन।
हाँडी कालो हुन्छ थाहा छ कि छैन?
त्यो त मलाई थाहा छैन।
गाउँको आउनु पऱ्यो।
गाउँमा हाँडी धेरै कालो भएर हाँडी गाउँ राखेको।
मेरो गाउँ नै छैन बाबु।
गाउँमै छ।
हाँडी गाउँ भनेको चाहिँ हाँडी गाउँ।
हाँडी गाउँ काठमाडौँको एउटा सहर हो।
कहाँ
सहरको नाम पनि गाउँ हुन्छ, त्यसमा काठमाडौँ
के हो सहरको ठाउँ गाउँ कसरी भयो?
भएन यस्तो यो।
तपाईँहरू मेरो ठाउँ लिएर कसैले भन्दा
तपाईँ पहिल्यैबाट के सेट गरेर आउनु भएको जस्तो हो एन्सर?
हुन
गाउँ के भन्छ, सहरमा गाउँ रे। अब
सर्वगाउँ
पोसिबल छ?
हुँदो रहेछ।
तपाईँको फिजिकल टेस्ट गराउनु
के गर्नु सक्नुहुन्छ?
तपाईँ के भन्नुहुन्छ?
चिसो हाल्न सक्नुहुन्छ?
पूजा
ल, पुसअप हाल्नु
आउँदैन मलाई।
आउँदैन। रोडिजमा त्यसो
सबैजना भन्नुहुन्छ रोडीमा आएर।
मङ्की
ल, उठबस गराउनु। उठबस भन्दा नि मङ्की एक्ट गराउनु, उसको एक्ट हेर्नु। ल, मङ्की एक्ट है त।
के यस्तो गरेको? यो त बुजुले भएन।
यो मङ्कीको डिफ्रेन्ट एक्सप्रेसन हेरौँ न, होइन?
मङ्कीको एक्सप्रेसनहरू ल्याउँ।
मङ्की रिसाएको बेला कस्तो एक्सप्रेसन गर्छ?
नहाँसिकन गर।
मुख खुल्ने त्यस्तो गर्छ मङ्कीले।
मङ्कीलाई चिसो भएको बेला कस्तो गर्छ?
ल हजुर, अहिले जान सक्नुहुन्छ।
म के जान सक्छु?